को पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा आज पनि यहाँहरूको कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँदै यहाँहरूको टेलिभिजनको पर्दा अगाडि आइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको माया, हौसला र प्रेरणाले हामीलाई अझ थप ऊर्जा मिलेको कुरा मैले पटक पटक यहाँहरूको माझमा भन्दै आइरहेको छु। देश विदेशमा रहेर नेपाली लोकगीत सङ्गीतलाई, लोकदोहोरीलाई हृदयदेखि नै मन पराउने तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कोटी कोटी नमन छ, शिर निहुराएर प्रणाम छ। र सदा चाहिँ हामीले हाम्रो कार्यक्रममा हाम्रा दुईजना अभिभावकहरूलाई यहाँहरूको माया, यहाँहरूको हौसला, यहाँहरूको सुझाव सल्लाह लिँदै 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 हामी अगाडि बढिरहेका छौँ। आज पनि तपाईँहरूकै प्रिय कलाकार, तपाईँहरूकै प्रिय समाचार वाचिका, तपाईँहरूले जे उपमा दिएर पनि कमी भएको लोकदोहोरी क्षेत्रको एउटा शिखर व्यक्तित्व आदरणीय पूर्व माननीय कोमल ओलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थुप्रै कलाकारको अभिभावक, स्याङ्जा जिल्लाले जन्माएको एउटा नेपाली लोकदोहोरी क्षेत्रको एउटा नक्षत्र, सदाबहार गायक, हामी सबैको अभिभावक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको आशीर्वाद लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले मेरो देब्रेतिर देखिरहनु भएको छ लोकदोहोरी गाउनलाई, दोहोरी गीत गाउनलाई तम तयार भएर कसेर आउनुभएको धादिङको एउटा छोरो। दोहोरी गीत प्रतियोगितामा यो अनुहार, यो नाम त्यति नौलो नाम होइन, यहाँहरूले थुप्रै प्रतियोगिताहरूमा देखिरहेको नाम। प्रिय कलाकार सरोज सिंखडालाई कार्यक्रममा हार्दिक स्वागत गर्दै आफू सँगसँगै आफ्नो समूहलाई पनि परिचित गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते, मेरो नाम सरोज सिमखडा, घर धादिङ।
नमस्ते, मेरो नाम सचिन भट्टराई, घर गोर्खा।
नमस्कार, मेरो नाम समुद्र गिरी, घर पर्वत।
त्यसै गरी गुल्मी जिल्लाले जन्माएको एउटा गायिका, सधैँ हँसिलो रूपमा आफ्ना प्रस्तुतिहरू दिँदै आउनुभएकी गायिकालाई आज हामीले पाएका छौँ। गायिका आशा केसीलाई आफू पनि परिचित भइदिनु र आफ्नो समूहलाई पनि परिचित गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम चाहिँ आशा केसी, घर चाहिँ गुल्मी।
नमस्कार, म सीता कार्की, दोलखाबाट।
नमस्कार, म बिमा कुमारी अनुरागी, दोलखाबाट।
र आज हाम्रो भाका परेको छ भैमा धुलो छ मेरो मायाको रिसै ठुलो छ। यो गीतका सर्जक लोकप्रिय लोकदोहोरी गायक प्रकाश पराजुलीलाई हाम्रो कार्यक्रम तर्फबाट उच्च सम्मान गर्दै यो गीतसँग जोडिने रबिन लामिछाने लगायतका सम्पूर्ण स्रष्टाहरूप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्दै दर्शक महानुभावहरू, तपाईँहरूले सदा चाहिँ देखिरहनु भएको छ हाम्रो अरविन्द चौधरीजीले अब ढोलक कस्दै हुनुहुन्छ, चन्द्रबहादुर खड्काले कोट लगाएर उहाँले मादल कसिरहनु भएको छ। एकैचोटि खड्ग गन्धर्वको सारङ्गीमा जाउँ भने यता प्रदीप अधिकारीको फेरि मादल छुट्छ। प्रदीपजीलाई पनि स्वागत छ, खड्ग दाईलाई पनि स्वागत छ। दीपकजीको बाँसुरीको धुन हामी सुनिरहेका छौँ, कुलेन्द्रजीको किबोर्ड हामी सुनिरहेका छौँ, सुमनजीको अक्टोप्याड हामी सुनिरहेका छौँ। तपाईँहरू सम्पूर्ण वाद्यवादकलाई उच्च सम्मान गर्दै दोहोरी अगाडि बढाइदिनु न म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हे म त फिदा बुढीकै रूपैमा तर रिस छ, नाकको टुपैमा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, बुढीको रूपैमा तर रिस छ, नाकको टुपैमा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे बोले पनि हाउरुको बोल्ने नबोलाम त, के भाउ मन पोल्ने धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। अरूको बोली नबोलाउँदा के भाउ मन पोल्ने, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए दुई तिन दिन तिमीले मन खोल्दिनौ, एकछिन ढिला घर आउँदा बोल्दिनौ, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। तिमीले मन खोल्दिनौ एकछिन ढिला घर आउँदा बोल्दिनौ, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे हाँसिरहन्छ म एक्लै रुँदा नि आउने होइन, भात चिसो हुँदा नि भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। म एक्लै रुँदा नि आउने होइन, भात चिसो हुँदा नि भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए मैलाई चाहिँ अरू दिल सजाइन, अस्ति धन्नै डाडुले बजाइन, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। अरूलाई सजाइन अस्ति धन्नै डाडुले बजाइन, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। ए भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे मेरो बुढो यो होइन पहिले त शङ्का गर्न, मन लाग्छ अहिले त भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। यो होइन पहिले त शङ्का गर्न, मन लाग्छ अहिले त भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए हेर्या होइन कोही अर्को केटी, हिजो भट्टी छिरेको लखटी, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। कोही अरू केटी हिजो भट्टी छिरेको लखेटी, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। ए भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे भोटी जान्छौ म भाछु हेला त खुब फुर्क्याउँथ्यौ, ल पर्ने बेला त भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। म भाछु हेला त खुब फुर्क्याउँथ्यौ, ल पर्ने बेला त भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए एकछिन रिस उठ्छ र झस्किन्छ काली भनी बोलाउँछु मस्किन्छ, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। रिसाउँदा झस्किन्छ काली भनी बोलाउँछु मस्किन्छ, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। ए भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे तिमी आफै नबुझ्ने भएका छौ के भाछ र, फेरिँदै गएका छौ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। नबुझ्ने भएका छौ
रह्यो अरू केही जानिन एउटा बच्चा पाम भन्दा मानिन, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, अरू कहीँ जानिन एउटा बच्चा पाम भन्दा मानिन, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे क्यारी तिम्रो मन खुसी गराउने मध्यरातमा घर आउने कराउने भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, मन खुसी गराउने मध्यरातमा घर आउने कराउने भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए हिजो पनि थिए मुख मुख लाएको थिए एक प्याक लोकल खाएको, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, मुख मुखै लागेको थिए एक प्याक लोकल खाएको, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे भट्टी जानी मन पर्ने परकी केलाई राम्रो लाउँछ र घर कि भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, मन पर्ने परकी केलाई राम्रो लाउँछ र घर कि भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए बाहिर बाहिर डुलेको धेरै हो जो हेरे नि, राम्री त मेरै हो, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, डुलेको धेरै हो जो हेरे नि, राम्री त मेरै हो, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे नही नहाई बाहिर मन बाँडेर कुन दिन माइत गइदिन्छु छाडेर भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, बाहिर मन बाँडेर कुन दिन माइत गइदिन्छु छाडेर भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए तिमीले बुझे झन माया भन्ने हो, रिसले त आफैलाई खन्ने हो, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, झन माया भन्ने हो, रिसले त आफैलाई खन्ने हो, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे के गरम त भनेकै मान्दैनौ निस्किएसी घर आउन जान्दैनौ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भनेकै मान्दैनौ निस्किएसी घर आउन जान्दैनौ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए मैले खुसी तिमीमै मिसाए, कहीँ जाँदिन तिमी नरिसाए भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। तिमी रिसाए खै जाँदिन, तिमी नरिसाए भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। ए भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे आजकल शङ्का लाग्छ त्यो चालामा हिजो झापड हान्या छौ गालामा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। लाग्छ त्यो चालामा हिजो झापड हान्या छौ गालामा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए माया गर्ने वचनले घुमाए, आफै हाने आफै सुमसुमाए, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। कुराले घुमाए आफै हाने आफै सुमसुमाए, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे तिमीले माया गर्दैनौ मैले झैँ सानी भनी, फकाउन पहिले झैँ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। गर्दैनौ मैले झैँ सानी भनी, फकाउन पहिले झैँ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए नजिक भाछु ज्यान खुसी भइसौ त कति चित्त दुखाकी रहेछौ त, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। ज्यान खुसी भइसौ त कति चित्त दुखाकी रहेछौ त, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे रिसाइरहन्छौ यतै मन मोड्दा नि जन्म दिने, बाउआमा छोड्दा नि भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ। यतै मन मोड्दा नि जन्म दिने, बाउआमा छोड्दा नि भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ए त्यो बोलीमा सुझाव र अर्ती रिसाए नि, माया त मैप्रति भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। सुझाव र अर्ती रिसाए नि, माया त मैप्रति भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ। भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे के गरम त रिस बानी ढाँट्नु छ सिङ्गो जीवन, तिमी सै काट्नु छ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। रिसमा नि ढाँट्नु छ सिङ्गो जीवन, तिमी सै काट्नु छ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए तिमलाई हेरी म कहाँ अगाउला, भोलिदेखि घाँस काट्न सघाउला, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो
भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भन्दिन रोइ छैन मेरो बुढो, जातिको कोही छैन, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे थाले पनि सरोजले थर्काउन न त मिल्छ, फेर्न र फर्काउन
भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, सरोजले थर्काउन न त मिल्छ, फेर्न र फर्काउन भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो छ।
हे अन्त घरबार गरेर खान्न म सुधार्ने हो, फर्केर जान्न म भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, गरेर खान्न म सुधार्ने हो, फर्केर जान्न म
भुइँमा धुलो छ।
भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी मायाको रिसै ठुलो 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 छ।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ, धेरै धेरै आशीर्वाद छ र बाँकी साङ्गीतिक जीवनको शुभकामना पनि छ। आदरणीय दर्शक महानुभावहरू, यही त हो नि दोहोरी भनेको, परिवारभित्रको कुरा, घर परिवारको कुरा, डाँडाका कुरा, वन पाखाका कुरा अनि लेक बेसी भन्ज्याङ र चौतारीका कुरा। हामीले कार्यक्रम लोक दोहोरीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाकाहरूलाई यसै गरी यहाँहरूका माझमा पस्किँदै आइरहेका छौँ। आज पनि हाम्रा दुईजना समीक्षकज्यूहरूलाई यो दोहोरी कस्तो लाग्यो? आदरणीय पुरुषोत्तम दाई,
वास्तवमा कलाकारहरूले आफ्ना पीडा मात्रै गाउँदैनन्, अरूका पीडाहरू पनि गाउँछन्। गीतहरू मायाप्रीतिका मात्रै हुँदैनन्, चेतनामूलक पनि हुन्छन्। यो सरोज सिमखडा र आशा केसी दुईजना श्रीमान श्रीमती होइन, तर पनि कसैको गृह सञ्चालनको क्रममा यस्ता घटना उहाँहरूले गाएका जस्ता घटना हाम्रो समाजमा परेको छ। तामसी चिजहरू खाने, बच्चा बच्चीलाई कापी कलम नकिनिदिने, आफूलाई खान जाँडा पनि जो गर्ने, श्रीमती पिट्ने, लत्ता कपडा नकिन्ने, त्यो गृह कलह नै हुन्छ। यस्तो हुन हुँदैन र गृह राम्ररी सम्पादन गर्न, मिलेर गर्नका लागि दुवैले जान्नुपर्छ। अलिकति तिमीले सह, अलिकति मैले सहन्छु भनेर त्यस्ता तामसी चिज पनि यसो खाने बानी छ भने श्रीमतीले पनि माया गरेर यति बनाइदिएछु, भट्टा भुट्याइछु, खाउ त नि घरै भनेर खुसी बनाउनु पर्यो। अनि श्रीमान पनि बाहिर बाहिर हिँडेर आँखा लाएर हिँड्ने हो भने त संसारमा कति छ कति छ, त्यो घरमा मन अगाउँदै अगाउँदैन। एकदम ठिक छ सरोज भाइ, आशा बहिनी।
अब कस्तो छ? अब पुरुषोत्तम दाईलाई त धेरै कुराको अनुभव पनि छ, ठ्याक्कै भनिदिनु भयो। दिदीलाई अनुभव छैन फेरि। अब दिदी कस्तो लाग्यो हजुरलाई?
म त्यही सुनेर म चुप लाएर बसिरहेको छु, यो के रहेछ घरमा समस्या, पुरुषोत्तमबाटै सुनौँ भनेर। वास्तवमा त्यस्तै होला, मलाई अनुभवै छैन भने अनि त्यस्तै होला, पुरुषोत्तमले भने जस्तै होला। र गायक गायिकाहरूले जहिले पनि हाम्रो यो लोक साहित्यमा चाहिँ हामीले समाजको ऐना बोल्छ लोक साहित्यले, त्यस कारणले गर्दाखेरि हाम्रो यो मौखिक कुरा पनि हो, समाजमा जे कुराहरू हुन्छ त्यो कुरा चाहिँ गीतको माध्यमबाट भन्ने भए हुनाले आज चाहिँ बुढाबुढीको समस्याहरू विशेष रूपमा चाहिँ राम्रोसँग प्रस्तुतिकरण भयो दुवै समूहबाट। शङ्का गर्ने विशेष गरिकन ढिलो आउने श्रीमानको त समस्या छ नै होइन, भनेको नमान्ने श्रीमानले बढी, श्रीमतीले चाहिँ माने हुन्छ। अँ भने ठिक हो भनिरहनु भएको छ यहाँ, पुरुले त्यसो भनिरहनु भएको छ। त्यसैले ढिला आउने यस सबै दोहोरीबाट मिठासपूर्ण तरिकाले प्रस्तुतिकरण दिनुभयो, राम्रो छ। सरोज अनि आशा दुवैजनालाई धेरै धेरै शुभकामना, आउँदा दिनहरूमा अझै राम्रो गर्दै जानु।
धेरै धेरै धन्यवाद छ हाम्रा दुवैजना समीक्षकज्यूहरूलाई, लोकप्रिय गायिका आशा केसी, त्यसै गरी सरोज सिंखडा, दुवैजनालाई यहाँहरूको आगामी दिनको यात्रा अझ राम्रो बनोस् हाम्रो शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी मिठा मिठा भाकाहरू लिएर अर्को साता फेरि भेट्ने बाचासहित म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, फेरि भेटौँला।